यदि दुखेको मन निको हुने औषधि किन्न पाइन्थ्यो भने नि, सायद म किन्नकै लागि भए पनि आफैले आफैलाई बेचिदिन्थेँ होला दाइ। कसैले आत्महत्या गरेको कुरा सुन्दा म उसलाई कायर सम्झिन्थेँ, तर अहिले आएर थाहा हुँदैछ, जिन्दगी र परिस्थितिले सिकाउँदैछ कि त्यो त म गलत सोच्दो रहेछु। एउटा अन्तिम निर्णय त सही हुन्छ भनेर भोजराज दाइ। घमण्ड गरेको होइन दाइ, तर आजभोलि साँच्चै कसैसँग बोल्न मन लाग्दैन, कसैको प्रश्नको उत्तर दिन मन लाग्दैन, कसैलाई हाँसेर हेर्न मन लाग्दैन, अनि किन किन दाइ कसैलाई आफ्नो सम्झिन मन लाग्दैन। घमण्ड गरेको होइन दाइ, तर कहिलेकाहीँ त यस्तो लाग्छ कि यो हारेको जिन्दगी जिउनुभन्दा त संसारबाटै बिदा लिएर जाउँ जस्तो। धेरै नै हिम्मत चाहिन्छ नि भोजराज दाइ, आँखाभरि तिलपिल भएको आँसु आँखामै अडाउनु। भोजराज दाइ, म छु नि तिम्रो लागि भन्नेहरूको पछि कहिले नलाग्नुहोस्, किनकि तिनै व्यक्ति हुन् भोलि समय आएपछि तिमी को हौ भनेर प्रश्न गर्ने।
एकदम।
पैसा र चम्किलो अनुहारको प्रतिस्पर्धा चलेको जमाना रहेछ दाइ। यहाँ हजुरको पीर र वेदनालाई कसले मूल्याङ्कन गर्न सक्छ र दाइ? जस्तै मानिलिउँ तपाईँ पनि त रातलाई रात दिनलाई दिन नभनी खट्नुहुन्छ, गरिब दुखी असहायता अपाङ्गको लागि खट्नुहुन्छ, तर आज के भइरहेछ दाइ? त्यस्तै हो दाइ।
दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जालमा शब्द वाचन गरेर तपाईँहरूको मनमा बस्न सफल निशब्दज्यूलाई मैले यति बेला दाङको घोराईमा भेटेको छु।
महाजात्रा चैत्र 9 गतेदेखि।
भोजराज दाइ, बडो अचम्मको हुँदो रहेछ नि मान्छेहरू पनि। मरेको मान्छेसँग रुन्छन् अनि जिउँदो मान्छेलाई रुवाउँछन्। हामीले बचपनदेखि सुन्दै आइरहेको एउटा कहानी, भित्ताको पनि कान हुन्छ, अलि बिस्तारै बोल रे। तर आज म बन्द कोठाभित्र रुएको कुन भित्ताले सुनिदिने दाइ? छोरा मान्छे कायर हुन्छन्, नामर्द हुन्छन्, रुनु हुँदैन रे दाइ। तर तपाईँ पनि म जस्तै छोरा मान्छे हो नि दाइ। कहिलेकाहीँ टोयलेटको धारा खोलेर रुनु भएको छ? म रुएको छु दाइ, जिउँदै मरे तुल्य छु दाइ। कसलाई सुनाउनु दाइ यो मनको पीडा? साथीभाइलाई सुनाऊ भने मजाकको पात्र बनाइदिन्छन्, आमालाई सुनाऊ भने आमाले चिन्ता गर्छिन्। रुनु भएन, चिच्याउनु भएन, कराउनु भएन, जे छ मनैमा छ दाइ। ज्यादा सत्य पनि नहुनुहोस् भोजराज दाइ, किनकि फेरि मान्छेहरू तपाईँलाई झुटो सम्झन थाल्नेछन्। ऋण नलागेको पुरुष र सुत्केरी नभएको महिलालाई वास्तविक पीडा थाहा नहुँदो रहेछ भोजराज दाइ। औकात पुगेन भनेर सम्बन्ध तोड्नेहरूलाई के थाहा दाइ, करोडौँको चेक पनि 10 रुपैयाँको कलम बिना अधुरो हुन्छ भनेर। छाया अनि आफन्त एउटै हुँदो रहेछ भोजराज दाइ। छायाले अन्धकारमा साथ छोड्छ अनि आफन्तले दुःखमा। एक्लोपन पनि एउटा नसा जस्तै हुँदो रहेछ भोजराज दाइ। आजभोलि म त्यही नसामा आफूले आफूलाई डुबाउँदैछु।